Hello guys, welcome back to my YouTube channel. आज पनि सदा चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म आइसकेको छु। आज पनि सधैँ चाहिँ यो भिडियोले तपाईलाई 100% हेल्प गर्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। आजको भिडियो के को बारेमा भन्ने कुरा तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आजको विषयवस्तुतर्फ लाग्नुभन्दा अगाडि यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, ताकि फ्युचरमा आउने नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईले छिटोभन्दा छिटो पाओस्।
आजको यो भिडियो तपाईहरु जो जो हाउसकिपिङ हुनुहुन्छ र हाउसकिपिङमा तपाई माल्टा आउन चाहनुहुन्छ, यो भिडियो चाहिँ तपाईहरुको लागि स्पेसली गाइस। स्किल पासमा तपाईले एउटा कोर्स गर्नुपर्ने हुन्छ, त्यो हाउसकिपिङ एटेन्डेन्ट अथवा क्लिनिङ एटेन्डेन्ट गाइस है। आज म यो भिडियोमा चाहिँ तपाईलाई हाउसकिपिङ एटेन्डेन्टको चाहिँ कस्तो खालको क्वेसनहरू सोधिन्छ त स्किल पासमा भनेर चाहिँ तपाईलाई केही मोडल क्वेसनहरू देखाउनेवाला छु गाइस। त्योभन्दा पहिले अब माल्टामा आउन लागेको नयाँ रुल्सको बारेमा म तपाईलाई अलिकति इन्फर्म गरिदिइहाल्छु। हालसालै टाइम्स अफ माल्टाले चाहिँ एउटा न्युज प्रकाशन गरेको छ गाइस। त्यसमा चाहिँ अब 2026 देखि चाहिँ सबै सेक्टरको मान्छेले, होटल रेस्टुरेन्टमा काम गर्ने हस्पिटालिटी सेक्टरको मान्छेले मात्र होइन, सबै सेक्टरको मान्छेले चाहिँ अब स्किल पास गर्नुपर्छ, यहाँ एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले त्यो गर्नुपर्छ भनेर चाहिँ अब भनिएको छ गाइस। अब कसले गर्नुपर्छ, किन गर्नुपर्छ, कति लाग्छ त्यसको पैसा, त्यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु गाइस। तपाईँ मेरो युट्युब च्यानलको प्रोफाइलमा गएर भिडियो लिस्टमा गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ गाइस है। अब गाइस तपाईँले स्किल पास गर्दाखेरि तपाईँले स्किल पासमा चाहिँ चारवटा कोर्स हुन्छ पहिला गर्नुपर्ने तपाईँले, जसमा चाहिँ basic customer care, basic English for hospitality, Maltese tourism product course र इङ्ग्लिस स्पिकिङ कोर्स। यी चारवटा कोर्स सकिसकेपछि तपाईँको एउटा नयाँ पेज खुल्छ, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो अकुपेसन चुज गर्नुपर्ने हुन्छ गाइस है, जसमा चाहिँ आफ्नो प्रोफेसन चुज गर्नुपर्ने हुन्छ। तपाईँ यदि वेटर हो भने वेटर गर्नु, लाइन वेटर चुज गर्नु पर्यो, तपाईँ सेफ हो भने तपाईँले लाइन सेफ चुज गर्नु पर्यो, तपाईँ चाहिँ अब रिसेप्सनिस्ट हो भने रिसेप्सनिस्टको चाहिँ चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ हाउसकिपिङमा काम गर्दै हुनुहुन्छ भने तपाईँले क्लिनिङ एटेन्डेन्ट अथवा हाउसकिपिङ एटेन्डेन्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ गाइस है। अब म तपाईँलाई हाउसकिपिङ एटेन्डेन्ट अथवा क्लिनिङ एटेन्डेन्टमा चाहिँ कस्तो खालको क्वेसनहरू सोधिन्छ त भनेर म तपाईँलाई केही मोडल क्वेसनहरू देखाउनेवाला छु अनि एक्सप्लेन पनि गर्नेवाला छु गाइस, किन हो किन होइन, किन ट्रु किन फल्स होइन, त्यो कुराहरू पनि एक्सप्लेन गर्नेवाला छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला गाइस, किनकि तपाईँले स्किप गर्नुभयो भने तपाईँ चाहिँ कन्फ्युज हुन्छ। त्यसैले तपाईँले चाहिँ हरेक सेकेन्ड चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला गाइस, बुझ्ने कोसिस गर्नुहोला। क्वेसन सेम यही नआए पनि तपाईँलाई यस्तै यस्तै क्वेसन आउने हो गाइस, त्यसमा कुनै दुई मत छैन गाइस। तपाईँको यहीँबाट चाहिँ तपाईँको 75% क्वेसन चाहिँ यहीँबाट आउँछ गाइस है। अब म तपाईँलाई केही क्वेसन देखाउनेवाला छु गाइस। यहाँ रहेको छ question, a poor cleaning standard will encourage guest to return to the property, encourage guest to recommend the property, raise revenue to the property, encourage guest to the complain, encourage guest to complain भनेको छ गाइस। कुन चाहिँ हुन्छ गाइस? यसमा लगाएको छ raise revenue to the property भन्नेमा र अर्को लगाएको छ इन्करेज गेस्ट टु कम्प्लेन, त्यो चाहिँ प्र्याक्टिस गर्दाखेरि लगाएको गाइस। यसमा चाहिँ भर नपर्नु होला गाइस है। यहाँ जुन जति पनि क्वेसनहरू छन् त्यसमा चाहिँ टिक लगाएको छ, त्यहाँ फल्स पनि हुनसक्छ गाइस है। त्यो चाहिँ आफूले एकदमै त्यो सर्च गरेर रिसर्च गरेर मेक स्योर त्यो चाहिँ करेक्ट नै हो भनेर चाहिँ तपाईँले मेक स्योर गर्नु होला है त। A poor cleaning standard will, अब यदि तपाईँले राम्रोसँग सफा गर्नु भएन, क्लिन गर्नु भएन भने चाहिँ के कुरालाई चाहिँ इन्करेज गर्छ त, गेस्टलाई चाहिँ के कुरामा इन्करेज गर्छ भन्दाखेरि कम्प्लेन गर्नलाई चाहिँ इन्करेज गर्छ। त्यसैले यो लास्टको चाहिँ करेक्ट एन्सर हो गाइस चाहिँ इन्करेज गेस्ट टु कम्प्लेन। यदि तपाईँले चाहिँ राम्रोसँग क्लिन गर्नु भएन भने a poor cleaning standard will encourage guest to the complain होइन, अब गेस्टलाई चाहिँ कम्प्लेन गर्नलाई चाहिँ इन्करेज गर्छ त्यसले, यदि तपाईँले राम्रोसँग सफा गर्नु भएन भने चाहिँ है। त्यसैले यसको लास्टको एन्सर चाहिँ करेक्ट टिक लाउनुपर्छ तपाईँहरूले। अनि अर्को क्वेसन रहेको छ गाइस, यो चाहिँ सिक्वेन्स मिलाउने हो। तपाईँको के भन्छ नेपालीमा, पहिला फर्स्टमा के हुन्छ, सेकेन्डमा के हुन्छ, थर्डमा के गर्नुहुन्छ, अनि फोर्थमा के गर्नु। तपाईँ चाहिँ यो के भनेको छ भन्दाखेरि चाहिँ what is the correct sequence to follow in the case of cleaning a staircase भनेको छ। तपाईँले स्टेयर केस सफा गर्दाखेरि तपाईँ फर्स्टमा के गर्नुहुन्छ, सेकेन्डमा के गर्नुहुन्छ, थर्डमा के गर्नुहुन्छ, फोर्थमा के गर्नुहुन्छ, फिफ्थमा के गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले पहिला म यो गर्छु त्यसलाई फर्स्टमा राख्ने, सेकेन्डमा के यो गर्छु त्यसलाई सेकेन्डमा राख्ने, थर्डमा यो गर्छु त्यसलाई थर्डमा राख्ने, हातै तलमाथि औँलाले तलमाथि गर्न मिल्छ यसलाई गाइस है। जस्तै तपाईँले कस्टमर केयरमा गर्नुभयो होइन, बेसिक इङ्ग्लिस फर हस्पिटालिटीमा गर्नुभयो, गरिसक्नु भएको छ, त्यस्तै हो सेम गाइस है। अनि यो चाहिँ गाइस मिलाएर पहिले मिलाइराखेको छ गाइस चाहिँ, यो मिलाइराखेको छ पहिले चाहिँ अलरेडी करेक्ट थियो एन्सर, ए हो एन्सर यसको चाहिँ, यो चाहिँ तलमाथि गरेर राखेको हुन्छ, यो चाहिँ मिलाइसकेको एन्सर हो होइन। पहिला तपाईँले जस्तै स्टेयर क्लिन गर्दाखेरि तपाईँले पहिला के गर्नुहुन्छ, always use the wet floor sign at the beginning of the cleaning area and at the end भनेको छ। तपाईँले क्लिनिङ सुरु गर्नुभन्दा अगाडि तपाईँले एउटा साइन त्यहाँ राख्नुपर्छ।
जसको मतलब यहाँ चाहिँ पानी छ, अलिकति यहाँ चाहिँ चिप्लो छ, यहाँ यो ठाउँ चाहिँ चिप्लो छ, अलिकति डेन्जर छ, अलिकति होसियार हुनु, बी केयरफुल हुनु भनेर एउटा साइन कुसन भन्ने एउटा साइन बोर्ड हुन्छ, त्यो तपाईँले राख्नुपर्ने हुन्छ होइन। अब तपाईँले त्यहाँ चाहिँ एउटा साइन बोर्ड राखिसक्नुभयो बी केयरफुल भनेर चाहिँ होइन, क्वेसन भनेर चाहिँ होइन। अब तपाईँले अब सेकेन्डमा के गर्नुहुन्छ, sweep the stairs at the top and walk down भनेको छ। तपाईँले चाहिँ बढार्नुपर्छ, मजाले बढार्नु पऱ्यो होइन, पहिला बढार्नु पऱ्यो, पहिले मप लाउनु भएन होइन, पहिला बढार्नु पऱ्यो, पहिला मजाले क्लिन गर्नु पऱ्यो। अनि use the dust pan to collect all the debris and put it into garbage bag भनेको छ। तपाईँले बढाएर कुरा गरेर त्यसलाई गार्बेज ब्याग मजाले हाल्नुभयो होइन। त्यसपछि 4 नम्बरमा रहेको छ sweep a section completely before wet mopping भनेको छ होइन। पहिला चाहिँ मप लाउनुभन्दा, चिसो मप लाउनुभन्दा अगाडि तपाईँले मजाले पहिला चाहिँ मेक स्योर त्यहाँ चाहिँ अब मजाले चाहिँ बढाएर कुडाएर गरेको हुनु पऱ्यो होइन। अब त्यसपछि लास्टमा तपाईँ spray natural detergent on the cleaning cloth and wipe dough handrail of the stairs, wipe from top to bottom भनेको छ गाइस चाहिँ। लास्टमा तपाईँले के अरे स्प्रे नेचुरल डिटर्जेन्ट युज गरेर चाहिँ तपाईँले चाहिँ मजाले क्लिनिङलाई चाहिँ लास्टमा फिनिसिङ गर्नुपर्ने हुन्छ गाइस चाहिँ। यसरी तपाईँले सिक्वेन्स मिलाउनु पर्ने हुन्छ गाइस चाहिँ। यो चाहिँ मिलेको छ गाइस चाहिँ, अलरेडी करेक्ट छ गाइस चाहिँ। यही हो एन्सर यसको। यो क्वेसन आयो भने तपाईँको एन्सर चाहिँ यही हो गाइस। अर्को क्वेसन रहेको छ guys, true or false. Guest room and public area trolleys should be stocked and organized with materials, tools and chemical prior initiating the cleaning task भनेको छ। यो चाहिँ के हो गाइस भन्दाखेरि चाहिँ ट्रु हो गाइस, किनभने guest room and public area trolley should be stocked and organize with materials, tools and chemicals prior initiating the chemical task भनेको छ गाइस चाहिँ। एकदम यो चाहिँ ट्रु नै हो गाइस। अब अर्को ट्रु अर फल्स क्वेसन रहेको छ, a general attendant should address guest in a professional manner भनेको छ गाइस चाहिँ। A general attendant should address guest in a professional manner. एउटा जनरल एटेन्डेन्टले चाहिँ गेस्टलाई चाहिँ प्रोफेसनल म्यानरले चाहिँ बोल्नु पऱ्यो, उसले चाहिँ गाइड गर्नु पऱ्यो होइन। भनेपछि यो त ट्रु हो गाइस चाहिँ, त्यसले ट्रु नै हो। तपाईँले मिसगाइड गर्नु पाएन, त्यो मिस एड्रेसिङ गर्न पाएन तपाईँले होइन, त्यो चाहिँ रङ हुन्छ, त्यसैले चाहिँ ट्रु हो गाइस। अब अर्को क्वेसन रहेको छ गाइस, त्यो पनि sequence of service. Sequence of service चाहिँ तपाईँले 3 चारवटा जस्तो आउँछ होइन, यो लास्टमा आउँछ गाइस चाहिँ। यहाँ भनेको छ what is the correct sequence to follow in the case of putting chemicals in water in order to clean an area भनेको छ। एउटा एरिया क्लिन गर्ने बेलामा तपाईँले जब पानीमा चाहिँ केमिकल हाल्नुहुन्छ, मिसाउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, फर्स्टमा के गर्नुहुन्छ, सेकेन्डमा के गर्नुहुन्छ, थर्डमा के गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ भनेको छ गाइस चाहिँ। म तपाईँलाई अब यसको एन्सर भन्नेवाला छु। अब यो सबै कुराको एक्सप्लेन गर्दा एन्सर भन्दा भिडियो अझ लामो हुन्छ गाइस। म त्यसले तपाईँ एउटा आइडिया दिन्छु, तपाईँसँग च्याट जिपिटी छ कि छैन, छैन भने डाउनलोड गर्नु होला गाइस चाहिँ। यो क्वेसनको यो सिक्वेन्सलाई चाहिँ तपाईँले स्क्रिनसट लिनु होला, त्यसपछि च्याट जिपिटीमा गएर सोध्नु होला give me the correct sequence भनेर तपाईँले यति त्यहाँ लेखेर सर्च गर्नुभयो भने तपाईँलाई मजाले यसको एन्सर सिक्वेन्स मजाले दिन्छ गाइस चाहिँ। यो करेक्ट छैन, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ गाइस चाहिँ। अब अर्को क्वेसन रहेको छ guys, when putting amenities in the guest bedroom one should be रे होइन। अब यहाँ कुन चाहिँ करेक्ट हुन्छ गाइस? पुट एक्स्ट्रा एमिनिटिज त्यो हुँदै हुँदैन होइन। Follow the right amount of amenities to be placed according to standard A हुन्छ गाइस यसको। Put different amenities so they look nicer यो हुँदै हुँदैन। पुट लेस एमिनिटिज त्यो हुँदै हुँदैन गाइस चाहिँ, त्यही मैले भनेको हुन्छ गाइस चाहिँ। अर्को ट्रु अर फल्स रहेको छ guys, act professionally when faced with challenging situation. जब तपाईँसँग च्यालेन्जिङ चाहिँ अब सिचुएसनहरू आउँछ, अवस्थाहरू आउँछ अनि सम प्रब्लमहरू आउँछ, तपाईँले चाहिँ प्रोफेसनली चाहिँ एक्ट फेस गर्नुपर्छ भनेको छ। त्यसैले चाहिँ ट्रु नै हो गाइस, यो करेक्ट छ, जहाँ ट्रु लाग्छ ट्रु नै हो गाइस चाहिँ। यहाँ अर्को क्वेसन रहेको छ guys, stock replenishment in the panel room should be done every day, once a week होइन। अब त्यो एभ्री अल्टरनेटिभ डे पिरियडिकल्ली भनेको छ गाइस चाहिँ। अब त्यो प्यानल रुम भनेको चाहिँ एउटा गेस्टहरूले चाहिँ अब ड्रिङ्क्सहरू लिएर जान्छ अनि खाएर त्यहाँ राखिदिन्छ, एउटा रुम हुन्छ त्यसको लागि। एउटा हरेक फ्लोरमा चाहिँ एउटा एउटा दुइटा, एउटा दुइटा, दुई तिनवटा रुम हुन्छ, होटलहरूमा हुन्छ गाइस यो चाहिँ। त्यो चाहिँ हामीले हरेक दिन क्लियर गर्नुपर्छ अथवा वान्स अ विक हप्तामा एकचोटि क्लियर गर्नुपर्छ गाइस भन्दा यो चाहिँ अब एभ्री डे नै गर्नुपर्ने हुन्छ, त्यसैले एभ्री डे गर्नुपर्छ, एभ्री डे नै यसको करेक्ट एन्सर हो गाइस है। अब अर्को क्वेसन रहेको छ guys, a general attendant should ask their superior when approached by the guest for some information भनेको छ गाइस चाहिँ। A general attendant should ask their superior when approached by the guest for some information. यो चाहिँ ट्रु हो गाइस, किनभने तपाईँले कुनै गेस्टले तपाईँलाई अप्रोच गरेको छ भने तपाईँले आफ्नो के अरे सुपेरियरसँग चाहिँ तपाईँले सोध्नुपर्ने हुन्छ गाइस चाहिँ। यो चाहिँ ट्रु हो गाइस। ओके, अब नेक्स्ट क्वेसन रहेको छ, अर्को क्वेसन रहेको छ guys, prior to initiating the cleaning shift one should make sure they have sufficient and adequate Supply of service items. Ask their closest coworker to provide them with required supplies to use throughout the day भनेको छ गाइज चाहिँ। अनि अर्को छ bring some supplies from home so you have enough service items. Store a lot of extra items so can put more of them in the guest rooms. यो हुँदैन, यो पनि हुँदैन भनेपछि त्यो फर्स्टकै हुन्छ गाइज चाहिँ, फर्स्टमै हुन्छ। मेक स्योर गर्नु, मैले भने फर्स्टकै हुन्छ, तपाईँ नहुनु पनि सक्छ गाइज चाहिँ, मेक स्योर गर्नु होला। भोलि फेरि कमेन्टमा गए चाहिँ यो चाहिँ गलत थियो, यो नआउने मान्छेले के भिडियो बनाउनु भनेर त्यो कमेन्ट आउँछ गाइज फेरि है त। मेक स्योर गर्नु, मैले भने फर्स्टको है त। हरेक क्वेसनको मैले एन्सर भनेको छु, तर पनि तपाईँहरूले मेक स्योर गर्नु होला। म पनि जहिले पनि सही हुन सक्दिनँ नि त होइन। General attendants should attend and interact for pre-shift briefings and collect documentation of the allocated area of cleaning. यो ट्रु हो गाइज यो। The par level of linen that is to be used to service the guest rooms is to be kept in the linen storeroom, at the laundry, in the panel room, in the fire exit. यो हुँदै हुँदैन, यो पनि हुँदैन, यो भने फर्स्टको हुनसक्छ गाइज है, फर्स्टको हुनसक्छ, फर्स्टकै हो। अफकोर्स लिनेन भनेको चाहिँ तपाईँको त्यो एउटा कपडाहरू हो, त्यो कपडाहरू चाहिँ कहाँ राख्नु, लिनेन कपडा चाहिँ लिनेन रुममै राख्नु परेन होइन, त्यसैले फर्स्टको हुन्छ गाइज है। अब हुँदैन भने तपाईँले किन भएन नि त चेक गर्नु होला, मेक स्योर गर्नु होला गाइज। मैले चाहिँ भनेँ होइन, मेरो तर्फबाट भनेँ, अब तपाईँले मेक स्योर चाहिँ गर्नु होला गाइज। मेरो लागि चाहिँ मेक स्योर त्यही हो गाइज है। अब मसँग रहेको छ गाइज लास्ट क्वेसन। लास्ट क्वेसनमा पनि यो सिक्वेन्स मिलाउने खालको क्वेसन रहेछ। अब क्वेसनमा के भनेको छ गाइज हेरौँ, what is the correct sequence to follow in the case of washing the floor. अब कति सजिलो क्वेसन आएको छ गाइज, कति धेरै सजिलो क्वेसन रहिरहेछ होइन। यो त सबैलाई जो जसले हाउसकिपिङमा काम गर्नुहुन्छ उहाँलाई राम्रोसँग थाहा छ यो कुराहरू गाइज है। त्यसैले यसको एन्सर भन्दिनँ म गाइज है। तपाईँले चाहिँ अब बुझ्नु होला, अब आएन भने तपाईँ च्याट जिपिटीमा जानु होला, सर्च गर्नु होला, एन्सर फर्र देखाइदिइहाल्छ गाइज है। यसो गरेपछि तपाईँ यो क्वेसन यति तपाईँले मैले यो भिडियो बनाएको मोडल क्वेसनहरू मात्रै प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ 80% तपाईँ पास हो गाइज है। भन्दै आजको लागि भिडियो यति नै गाइज। यदि तपाईँलाई customer care, basic customer care, basic English for hospitality, Maltese tourism product course, English speaking कोर्सको question, model question र एन्सरहरू चाहिएको छ भने, अब तपाईँले पढ्नु छ भने, सिक्नु छ भने, प्र्याक्टिस गर्नु छ भने तपाईँले मेरो अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो हेर्नको लागि तपाईँले त्यो मेरो प्रोफाइलमा क्लिक गरेर, युट्युबको प्रोफाइलमा क्लिक गरेर तपाईँ मेरो भिडियोको लिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ गाइस। सबै स्किल पासको मोडल क्वेसनहरू तपाईँको टन्नै छ त्यहाँ, तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। भन्दै आजको लागि बेस्ट अफ लक भन्दै आजको लागि यति नै guys. See you on next video. Thank you so much.